नेपाली कांग्रेसमा यतिबेला 15औं महाधिवेशनका लागि रस्साकसी सुरु भइसकेको छ। मूलत सभापतिका लागि दौडधुप सुरु भएको हो। महामन्त्री गगन थापा पर्ख र हेरको नीतिमा छन् भने डाक्टर शेखर कोइराला अभियानमै खटिसकेका छन्। 15औं महाधिवेशनमा आफ्नै टिमबाट महामन्त्री भएका गगन थापा गुटबन्दीबाट माथि उठ्नुपर्ने अडानमा बसेका छन्। तर शेखर अन्य नेतालाई बटुलेर समूहलाई थप बलियो बनाउने रणनीतिमा जुटेका छन्। यस क्रममा शेखरले संस्थापनलाई दबाव बढाउने कार्यक्रम गर्ने, दोस्रो तहका नेतालाई आफ्नै वरिपरि राख्ने र युवा नेतालाई समेट्ने कार्यक्रम बनाइरहेका छन्। अहिलेको पार्टीका सबै तहका कार्यसमितिको म्याद 2082 मङ्सिरमा सकिँदैछ। अर्थात् विधानता 4 वर्षे कार्यकाल सकिनु पूर्व अबको एक वर्षमा 15औं महाधिवेशन गर्नै पर्छ। तर महाधिवेशनको प्रारम्भिक तयारीको क्रियाशील सदस्यता नवीकरण र वितरणको काम सुरु भएकै छैन। यसैले शेखर पक्ष पार्टीका अलमल, कमजोर क्रियाशीलता, सरकारको कमजोरी जस्ता विषयलाई उठाउँदै दबाव बढाउने रणनीतिमा लागेको हो। सभापतिका एउटा दावेदार थापा आफ्नो समूहमा नरहेपछि शेखरले आफ्नै हिसाबले महाधिवेशनमा अगाडि बढ्ने रणनीति अख्तियार गरेका छन्। यसैले 15औं महाधिवेशनमा सभापतिमा उठ्ने सार्वजनिक गर्दै शेखरले तयारीलाई अगाडि बढाएका हुन्। शेखर 14औं महाधिवेशनमा सभापतिमा शेरबहादुर देउवासँग पराजित भएका थिए। विधानत अब देउवाको दावेदारी नहुने भएपछि शेखरले सभापति जित्न सबै प्रयत्न लगाउने तयारी गरेका छन्। शेखरले खटपट छैन भने पनि गगनले आफू पार्टीमा गुटबन्दीको पक्षमा नभएको पटक पटक सार्वजनिक रूपमा नै बताउँदै आएका छन्। केही साता अगाडि मात्रै गगनले कांग्रेसलाई पार लगाउन अब गुटबन्दीको पुरानो रागबाट माथि उठ्नुपर्ने बताएका थिए। देउवाको दावेदारी नहुने भएपछि गगनले पनि 15औं महाधिवेशनमा सभापतिमा उठ्ने तयारी गरिरहेका छन्। आफ्नो शक्ति र सबै सामर्थ्य अब 15औं महाधिवेशनमा सभापति जित्ने गरी लगाउने तयारीमा शेखर लागेको नेताहरू बताउँछन्। विधानत महाधिवेशन नहुने भएपछि शेखर पक्षले संस्थापनलाई हरेक विषयमा काउन्टर दिने नीति लिएको छ। केही दिन अगाडि पार्टी सर्कुलरका बावजुद शेखर समूहले विराटनगरमा कोशी प्रदेश स्तरीय पालिका सभापतिहरूको भेला गरेरै छाड्यो। पार्टीको समानान्तर शैली जस्तो हुने भन्दै कार्यक्रम रोक्न गरिएको आग्रहलाई शेखरले पुरै बेवास्ता गरेका हुन्। यति मात्र होइन, पार्टी निर्देशन विपरीत भेला गरे लगत्तै 22 मङ्सिरमा विराटनगरमा भएको कोशी प्रदेश स्तरीय सम्मेलनलाई समेत शेखरले बहिष्कार गरे। गगनसँग सम्बन्ध बिग्रे पनि 14औं महाधिवेशनमा साथ दिएका नेतालाई आफ्नै समूहमा राख्ने ध्याउनमा शेखर छन्। गत महाधिवेशनका पदाधिकारी, उम्मेद्वार, केन्द्रीय सदस्य र सांसदलाई आफ्नै टिममा राख्ने गरी शेखरले नेताहरूलाई परिचालन गरिरहेका छन्। गगन बिच्किए पनि उपसभापति धनराज गुरुङ, महामन्त्रीद्वय बद्री पाण्डे र जीवन परियारलाई आफ्नै समूहमा राखिराख्ने कोसिसमा शेखर छन्। शेखरले 15औं महाधिवेशनमा सभापतिमा आफू जिते दोस्रो तहका नेतालाई पार्टी पदाधिकारी, सरकारमा मन्त्री जस्ता पदमा व्यवस्थापन गर्ने आश्वासन दिएको नेताहरू बताउँछन्। पदाधिकारी हुन नसकेका नेतालाई समेत शेखरले 15औं महाधिवेशनमा केही न केही पदको आश्वासन दिएको नेताहरू बताउँछन्। संघीय मात्रै नभएर आफ्नो प्रदेशका सांसदलाई समेत समूहको खुलेर बचाउ गर्न निर्देशन दिएको बताइन्छ। 14औं महाधिवेशन यता समूहका प्रमुख नेता रहेकाले यसको लाभ जसरी पनि उठाउने र नेतालाई आफैसँग राख्ने गरी सबै विकल्पमा जाने तयारीमा शेखर छन्।